आफ्नै श्रीमतीको दर्दनाक तरिकाले हत्या गरेपछि बबिता बानियाँ जेरीले भावुक हुँदै भन्छिन्, जब कुनै पुरुष अझ भनौँ वा श्रीमान बाहिर लाग्न र निकट हुन थाल्छ, उसले आफ्नो श्रीमतीलाई यही अवस्थामा पुर्याउँछ। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। टिकटक तथा रेस्लिङ क्षेत्रमा नेपाली ब्रो नामले परिचित कुमार थापामाथि आफ्नै श्रीमतीको हत्या गरेको आरोप लागेपछि सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। यसै क्रममा चर्चित टिकटकर क्रिएटर बबिता बानियाँ जेरीले पनि उक्त घटनाप्रति दुःख व्यक्त गर्दै सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेकी छिन्। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, जब कुनै पुरुष अझ भनौँ श्रीमान घर परिवारभन्दा बाहिर सम्बन्धतर्फ आकर्षित हुन थाल्छ, तब कतिपय अवस्थामा श्रीमती र बाल बच्चालाई उसलाई बोझ र तनावका रूपमा देखिन सक्छन्। त्यसपछि उनीहरूलाई जीवनबाट कसरी हटाउने, दुःख दिने, बर्बाद पार्ने भन्ने सोच विकसित हुन सक्छ, जुन अन्ततः जघन्य अपराधसम्म पुग्न सक्छ। बबिता बानियाँ जेरीले नेपाली ब्रोमाथि लागेको हत्या आरोपप्रति आक्रोश व्यक्त गर्दै दोषी प्रमाणित भए कानुन अनुसार हदैसम्मको सजाय हुनुपर्ने बताएकी छिन्। साथै आमा गुमाएका बालबालिका र शोकमा रहेका परिवारजनप्रति समवेदना प्रकट गर्दै उनीहरूलाई यो पीडा सहन सक्ने शक्ति मिलोस् भन्दै कामना समेत गरेकी छिन्।